वैज्ञानिकहरूले गाईको दुधलाई दुई किसिमका गाईको दुध मानेको छ कि A1 र A2 milk भन्छ।
हजुर।
A1 Allen protein हो, यो प्रोटिनको एउटा फर्म हो हैन, डाइजेस्टेबल फर्ममा हुँदैन।
हजुर।
A2 digestible फर्ममा हुन्छ। हाम्रो लोकल गाई भनेको A2 milk दिने गाई हो।
हजुर।
जर्सी होलिस्टेन फ्रिजेन भनेको A1 milk दिने गाई हो।
हजुर।
अनि विभिन्न वैज्ञानिकहरूले यो A1 मिल्कलाई जुन एआई गरेको हो नि त, यो जर्सी गाई त मान्छेले भगवान्ले बनाएन, मान्छेले एआई आर्टिफिसियल इन्सेमिनेसन गर्यो, जेनेटिक चेन्ज गर्यो, क्रस ब्रिडिङ गर्यो, अनि बढी दुध दिने बनाइयो होइन विभिन्न जीवसँग।
हजुर।
अनि यसको इम्युन सिस्टम पनि बढी हुन्न, यसलाई जिन्दगीभरि औषधिले बचाउनु पर्छ होइन। यो त्यत्तिकै जङ्गलमा लडेर भिडेर नि बाँच्न सक्दैन, न रुख चढ्न न एउटा अलिकति डाँडो चढ्न सक्छ, न चरेर अगाउन सक्छ।
हजुर।
यसमा कुनै पनि गुण छैन, आखिर मान्छेमा पनि त्यही गुण जाने हो हेर्नुहोस्।
हजुर।
अनि A1 Allen जुन गाईमा हुन्छ त्यो जर्सी गाई हो, यो क्रस ब्रिडिङ हो।
हजुर।
यसको दुध खायो भने मान्छे ठ्याक्कै जर्सी जस्तो हुन्छ, फुर्ती पनि हराउँछ, बल पनि हराउँछ, बुद्धि पनि हराउँछ, सब हराउँछ। हेर्नुहोस् गुण जाने त हो नि।
हजुर। हजुर।
जर्सी गाई कस्तो छ देखिया छ, इम्युन सिस्टम पनि छैन। अनि लोकल गाई भनेको A2 milk पाइने हो, यसमा सारा गुण हुन्छ हेर्नुहोस्, सारा गुण।
हजुर।
र त्यही भएर अब धेरै त देला, तर जर्सी गाईको दुध खानु र नखानु कुनै अर्थ छैन। पानी त पिइरहेछौँ नि, दुध के का लागि? दुध खाएपछि त अरे बाबा बल्ल आओस् न, दही खाएपछि त हजुरलाई थाहा छ एउटा भागवतमा एउटा कथा आउँछ, दधिची ऋषि हड्डीले कोहीले त्यो राक्षसहरूलाई केहीले नमरेर दधिची ऋषिको हड्डी लिएर आएछन्। किन हड्डी लिएर आएछन्? किन? त्यो हड्डी त्यो गाईको दही खाएर त्यति बलियो भएको। दधिची दही खाने ऋषि हुन् के, गाईको दही खान्थे तिनले, अनि त्यति बलियो भएको। अब अहिलेको बच्चाहरू हेर्नुहोस्, जर्सी गाईको दुध पनि खाछन्, दही पनि खाछन्, सबै खाछन्। हिँड्दाखेरि लड्यो भने हात भाँचिन्छ, खुट्टा भाँचिन्छ। अहिलेको हड्डी त्यस्तो छ हो। त्यही भएर यो जर्सी गाई र लोकल गाईकोमा के फरक छ यत्तिकै गुण हेर्दा नि थाहा हुन्छ होइन।
हजुर।
तर गाईको दुधै खाने हो भने लोकल गाईको खायो भने बुद्धि पनि बढ्छ, बल पनि बढ्छ, एकदम राम्रो छ। वैज्ञानिकहरू, नासाका वैज्ञानिकहरूले पनि यो कुरा पत्ता लगाएका छन्, आफूले खाने दुध लोकल गाईको हो। फेरि अहिले विश्वमा हामीलाई पो थाहा छैन, हामी त जिन्दाबाद र मुर्दाबाद भनेर बिग्रियौँ, तर विश्वमा रिसर्च के भइरहेछ थाहा छ?
हजुर।
ब्राजिलले अस्ति गाईमा कति रिसर्च गरिरहेछ कसैलाई थाहा छ? थाहा छैन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कुन गाई छ थाहा छ? गिर गाई छ, यो जर्सी होलिस्टेन फ्रिजेन छैन। लोकल गाईले दुध दिन्न भन्ने नि गलत हो। अनि अस्ति एउटा अफ्रिका गए नरेन्द्र मोदी, त्यो देशले तिमीहरू के चाहन्छौ भन्दा पैसा मागेन, हामीलाई तिमीहरूको गिर गाई दे भन्यो। ल।